के भयो भाइ? अरू केही होइन यार, आँखामा खै के परेछ क्या? कि त फिल्म हेरेर पहिलाको गर्लफ्रेन्डको याद आयो? कहाँ दाइ त्यस्तो हुनु, त्यस्तो केही पनि होइन। फिल्म हेरेर हल्का भावुक मात्रै भएको, फिल्म राम्रो रहेछ, सैयारा फिल्म, त्यसैले अलि भावुक भएँ म, अरू त्यस्तो केही पनि होइन। ए त्यस्तो भयो, मैले त अर्कै सोचेको रहेछु। होइन दाइ त्यस्तो नसोच्नु, कहाँ गर्लफ्रेन्ड होइन, मेरो त्यस्तो छैन केही पनि। दाइ म एकछिन आउँछु है त, एकछिन बस्दै गर्नु, म आउँछु। ल ल हुन्छ, जाऊ, म वेट गर्छु तिमीलाई। आउनु नि दाइ। अनि भाइ सैयारा मुभी देखेर एकदम भावुक भएको जस्तो छ नि, बाथरुममा पनि देखेँ मैले तिमी रोइरहेका थियौ। त्यस्तो होइन यार दाइ, तपाईँ गलत बुझ्दै हुनुहुन्छ। होइन यार भाइ होइन, आज तिमीले मलाई भन्नै पर्छ, तिम्रो लभ स्टोरी भन, म सुन्न चाहन्छु। त्यस्तो केही पनि छैन दाइ, त्यस्तो सुनाउने लायकको छैन। ए भाइ भन न प्लिज यार, दाइको रिक्वेस्ट यार, आफ्नो साथी सम्झेर भन न। ठिक छ, अब तपाईँ सुन्न चाहनुहुन्छ भने म भन्छु। केही वर्ष अघिको कुरा हो, म चाहिँ गाउँदेखि सहर आफ्नो पढाइ पुरा गर्नलाई, आफ्नो सपना पुरा गर्नलाई गाउँदेखि सहर गएँ। त्यो सहरको रहनसहन, त्यहाँको चालचलन एकदम डिफ्रेन्स लाग्यो मलाई। त्यहाँका मान्छेहरूको बोलीचाली होइन, एउटा के भन्छ चिन्दै नचिनेको सहर, एउटा अन्जान सहर होइन, मलाई अजिब लाग्यो त्यो ठाउँ। एउटा कोठादेखि अर्को कोठामा के भइरहेको छ त्यहाँ कसैलाई थाहा हुँदैन। गाउँमा त्यस्तो हुँदैन होइन, तर सहरमा त्यस्तो। अनि मैले कलेज एडमिसन गरेँ। अनि पढ्दै गर्दा मलाई त्यहाँ एउटा केटी असाध्यै राम्रो लाग्यो। अनि मैले उसलाई चाहिँ म प्रेममा फसेँ भनौँ। अनि त्यतिखेर उसँग कुरा गर्नु खोज्थेँ, आफूले कुरा गर्न नै सक्थिनँ होइन, दम नै पुग्थेन। उसँग चाहिँ अब प्रपोज गर्न जाऊँ भन्यो, बोली नै नफुट्ने। तर उसले चाहिँ मलाई केयर गरिरहेको रहेछ, यो मान्छे फलो गरिरहेछ भनेर। अनि केही समयपछि मैले उसलाई प्रपोज गरेँ, उसले एक्सेप्ट गर्यो। अनि मलाई थाहै थिएन कि अब उसको बानी व्यवहार सबै कुराहरू राम्रै लाग्यो। अब भित्री कुराहरू हुन्छ नि त धेरै कुराहरू, त्यो कुराहरू चाहिँ मैले त्यति बुझ्न सकेन। अनि त्यसपछि चाहिँ मलाई उसको अफेयरको बारेमा थाहा हुन लाग्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध पनि टाढिँदै टाढिँदै गयो होइन। तर पछि मलाई साह्रै पीडा पऱ्यो होइन। मैले उसलाई धेरै ठाउँ घुमाएँ, धेरै मैले आफ्नो गाउँदेखि ल्याएको पैसाहरू पनि खर्च गरेँ। अनि पछि गएर चाहिँ उसले मलाई धोका दियो भनौँ। उसले चाहिँ उसको अन्त्य अफेयर रहेछ। अनि पछि मैले पनि सोचेँ सहरको मान्छेहरू यस्तै हुँदो रहेछ। अनि पछि चाहिँ त्यहाँदेखि फर्किएर म चाहिँ यो ठाउँमा आएँ, यो परदेशमा आएँ। अनि भाइ यस्ता दुःख कष्टहरू तिमीमा रहेछन्, अनि तिमीले मलाई पहिला भनेनौ होइन, तर मलाई धेरै दुःख लाग्यो। भन्नु नि यस्ता कुराहरू होइन, दाइलाई सेयर गर्नु। हुन्छ दाइ, अबदेखि सेयर गरौँला। यस्तै हो क्या भाइ, अहिलेको जमानाको केटीहरू होइन, तिमीले मनदेखि माया गरे हुन्छौ, धोका दिइहाल्छ होइन। तिमीभन्दा बेटर अर्को मिल्यो भने उसँग गइहाल्छ, ऊभन्दा बेटर अर्को मिल्यो भने उसँग गइहाल्छ।
के गर्ने, सबै केटीहरू त्यस्तो हुँदैन, तर कोही कोही त्यस्तो हुन्छन् भाइ, होइन? तिमीले चाहिँ सोचेर विचार गरेर कदम बढाउने हो मेरो हिसाबले चाहिँ। अब पढ्न गएको मान्छे त्यस्तो चक्करमा पढ्ने होइन, होइन? अब यस्तो चक्करमा नपढ, राम्रोसँग काम गर, घरमा पैसा पठाऊ, होइन? आफ्नो करियर, आफ्नो सपना पुरा गर, यस्तो चक्करमा नलाग, बुझ्यौ नि? हुन्छ दाइ, हुन्छ, अबदेखि लाग्दैन। ल ठिक छ त्यसो भए, ल काममा जाऊ। हुन्छ दाइ, बाई दाइ। ल बाई। सैयारा।